उहाँहरू हाजिर भइसक्दा पनि तपाईँहरूको मनमा लाग्न सक्छ यो हेडमास्टर किन बसिरहेको छ। हेडमास्टरको आफ्नो जिम्मेवारी पुरा गरेर, आफ्नो बुझ बुझारत गरेर, हिसाब मिलाएर उहाँ अस्ति हामीले अस्तिको बैठकबाट उहाँलाई सहमति, सर्वसहमति दिने पनि निर्णय गरिसकेका छौँ। आशा छ सरले यस विद्यालयबाट बाहिरिने क्रममा पनि दाप्चा माध्यमिक विद्यालयलाई शिरोधार्य गर्नुहुनेछ। मेरो यो प्राथमिकता विषयमा रहोस् र हामी अर्को हप्ता लगत्तै दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रममा आज हामीले दुईवटा शिक्षकलाई बिदाई गर्ने कार्यक्रम पनि राख्ने कि जस्तो कुरा थियो। तसर्थ हामी उहाँलाई अत्र बहुसङ्ख्यक अभिभावकहरूको बिचबाट उहाँलाई हामीले ससम्मान बिदाई गर्ने पनि हाम्रो दोस्रो कार्यक्रम हुने नै छ। र अघि नै यस्ता जसले साधारण सभा, वार्षिक उत्सव, अधिवेशन भनेपछि हिसाब देखाउनु पर्ने, कारोबार के कसो छ भनेर प्रश्न बनाउनु पर्ने व्यवहारिक कारण भए तापनि हामी नयाँ पुरानो प्रवाह जाँदै गर्नुभएको र नयाँ प्रवाहले भर्खरै पद सम्हाल्नु भएको कारणले यो अन्यलमा रहेको कुरा तपाईँहरूले अन्यल नमानिदिनु होला। शिक्षक सङ्घका सभापति श्रद्धेय मनोज प्रसाद अधिकारीज्यूले यसको जिम्मेवारी लिइसक्नु भएको पनि छ र यस विद्यालयले एउटा शैक्षिक संयोजकको रूपमा विनोद राणा मगर सरलाई सबै शिक्षकहरूको प्रतिनिधित्व हुने गरी यस विद्यालयलाई अझ अब्बल बनाउनको निमित्त उहाँको अत्यन्त भूमिका रहनेछ भनेर हामीले उहाँलाई एउटा जिम्मेवारी थप गरेका छौँ। जहाँ सरले सहजमा स्वीकार गरेर हामीले जुन दिएको जिम्मेवारी आजकै कार्यक्रममा प्रश्न भइसकेको मैले अनुभव पनि गरेको छु। आशा छ आज म अत्यन्त खुसी पनि छु, किनभने नमोबुद्ध नगरपालिकाका नगर प्रमुख श्रद्धेय कुलसाङ लामाज्यूले पनि यस विद्यालयलाई शुभकामना दिनुभएको छ। शिक्षा शाखा प्रमुख कल्पना घिमिरे म्याडमले पनि यस विद्यालयको उत्तरोत्तर प्रगतिको निमित्त शुभकामना छ भनेर पत्र पठाउनु भएको छ। र हामी सकभर तत्कालै हामी विद्यालय अब मैले सुनेसम्म असोजको 17-18 गतेसम्म मात्र खुल्नेछ भन्ने कुरा छ। कार्यक्रमको चापको कारणले गर्दा हामी पहिलो हप्तामा त सम्भव नहोला, दोस्रो हप्तातिर हामी विद्यालयमा शुभकामना आदान प्रदान एउटा कार्यक्रम भव्य अभिभावकहरूको बिचमा कार्यक्रम राख्ने पनि छौँ। र आज उठेका गोपाल बहादुर रोकाया सरले अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नमोबुद्ध नगरपालिकाका यी तीनवटा विद्यालय, यस विद्यालयमा चारवटा थिए, आर्यबारी सङ्घको नभएपछि हाम्रा तीनवटा विद्यालय छन्। मैले नवनियुक्त प्रधान अध्यापकज्यूलाई के भनेको छ भने यो तीनवटा विद्यालयको संयुक्त बैठक पनि बस्नुपर्छ, त्यही समयमा छलफल गर्नुपर्छ, विषयवस्तुमा आधारित रहेर छलफल गराउनु होला र प्रधान अध्यापकज्यू र विशेष अध्यक्ष शिक्षक सङ्घका अध्यक्षलाई ल्याएर हामी संयुक्त बैठक गर्नेछौँ र यसको जवाफदेहीका रूपमा रहनुहुने श्रद्धेय वडा अध्यक्ष शेरबहादुर तामाङज्यूलाई पनि हामीले त्यो कार्यक्रममा राखिनेछ र जुन जुन कुरा निर्णय हुनेछन् तिनलाई कार्यान्वयनमा लगिने प्रतिबद्धता जाहेर गर्दै आजका अतिथिहरूले ल्याउनु भएको सुझावहरूलाई मैले अत्यन्त यस विद्यालयको निमित्त मेरुदण्डको रूपमा लिएर कार्यान्वयन गराउने पक्षमा प्रतिबद्धता गर्दै तपाईँहरू माझ आज यो सभ्य तथा भव्य कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दै तपाईँहरू माझ बिदा हुँदै हवस्, धन्यवाद, नमस्कार।